दर्शकवृन्दहरूलाई लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ अपडेटका साथ म उपस्थित भएको छौँ। आज फेरि हिजो अस्ति गाडी कहाँनिर ढुङ्गा झरेर फुट्यो र कसरी कुच्च्यो भन्ने सन्दर्भका साथ त्यो ठाउँ देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गर्नु नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। दर्शकवृन्दहरू, यो बिपी राजमार्गको हिजो अस्ति तपाईहरुलाई ढुङ्गाले फुटेको कुच्चाएको जम्बु हाईस कुचेको ठाउँ देखाउन गइरहेको छौँ। यो कहाँ हो भने तपाईको सिन्धुली र तपाईको काभ्रेको गेटभन्दा अलिक केही लगभग 500-600 किलोमिटर माथि रहेको भिर हो। उक्त भिरमा चाहिँ यही भिरबाट तपाईको ढुङ्गा झरेर जम्बु हाईस खसेको थियो। त्यो भिडियो हजुरहरूलाई देखाएको थियौँ। अहिले केही सर्टमा देखाउनेछौँ, हेर्नुहोला त्यो भिडियो। यो बिपी हाइवे हो। बिपी हाइवेमा यसरी कुचिएको छ गाडी। यो रोसी खोला किनार हो भने ठ्याक्कै सिन्धुली सुनकोशी गाउँपालिकाको गेटभन्दा अलिक केही माथि यहाँनिर यो गेटभन्दा यो गेट चाहिँ योभन्दा केही अगाडि रहेको छ। यो बिपी राजमार्ग हाल जापानिजहरूले बनाउने गइरहेको छ। तपाईँको यहाँनिर बनाइरहेको छ। यही भिरबाट तपाईँको ढुङ्गा खसेर जम्बु हाईस कुचेको थियो, माथिबाट झरेर धेरै क्षति भएको थियो, तर मानवीय क्षति चाहिँ नभएको रहेछ। यहाँनिर यही भिरबाट ढुङ्गा माथिबाट खसेर जम्बु हाइसलाई लागेर क्षति भएको थियो। यस्तै जम्बु हाइसहरू। दर्शकवृन्दहरू, यो माम्तीभन्दा अलि तल रहेको छ। हजुरहरूलाई अस्ति देखाएको भिडियो यो माथि नै हो, यहीँनिर हो। यही जम्बु हाइस कुचेको ठाउँ यहीँनिर हो, यही ठाउँ। ठिक छ।